रविलाई भारतको रातो कार्पेट, हल्लिन सक्छ बालेनको कुर्सी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर पार्टीभित्र मात्र होइन, कूटनीतिक वृत्त र राष्ट्रिय राजनीतिमै हलचल सुरु भएको छ। भारतसँगको सम्बन्ध संवेदनशील मोडमा पुगेका बेला सत्तारूढ दलका सभापति रवि लामिछानेको भ्रमण सम्बन्ध सुधार, सहकार्य र भाइचाराको एउटा पहल त हो नै, त्यो सँगै रविलाई भारतले दिइरहेको महत्त्वले सरकारको नेतृत्व नै फेरिन सक्ने संशय समेत व्यक्त भइरहेका छन्। त्यसैले आजको प्राइम एनालाइसिसमा रविको भारत भ्रमणभित्र छिपेका रहस्यबारे विशेष चर्चा गर्नेछौँ। भारतीय विदेश मन्त्रालय र भारतीय जनता पार्टीको निमन्त्रणामा रासोपा सभापति रवि लामिछाने सोमबारबाट भारत भ्रमणमा जाँदैछन्। जेठ 18 र 19 गरी 2 दिन भारत भ्रमण गर्न लागेका रविले सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य तथा प्रवास विभाग प्रमुख दीपक राज बोहरालाई पनि भ्रमण दलको सदस्य बनाएका छन्। भारत भ्रमणका क्रममा रविले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतका शीर्षस्थसँग भेट्ने कार्यसूची छ। प्रधानमन्त्रीका रूपमा बालेन शाहले भारत भ्रमण नगर्दै रविले भारतीय प्रधानमन्त्री तहसम्म भेटघाटसहित भ्रमण गर्न थालेपछि अत्याधिक चासो बढेको छ। देशको प्रमुख दलको नेताका रूपमा रविले गर्न लागेको यो भ्रमण अहिलेसम्म न पार्टीलाई न परराष्ट्र मन्त्रालयलाई औपचारिक रूपमा जानकारी नै गराइएको छैन। गोप्य रूपमा अघि बढेको यो भ्रमणले के सन्देश र नतिजा दिन्छ भन्ने विषय समेत महत्त्वपूर्ण छ। आफ्नै पार्टीका सभापतिको भ्रमण समेत सरकारले अपनत्व लिन चाहिरहेको छैन। रविको भारत भ्रमण तय भएपछि प्रधानमन्त्री बालेन शाह पनि बिच्किएको सङ्केत देखिएका छन्। त्यसमाथि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले त सभापति रविको भारत भ्रमणसँग सरकार र प्रधानमन्त्रीको कुनै सम्बन्ध नरहेको कुरा सार्वजनिक रूपमै जानकारी गराएका छन्। यसले रविको भ्रमणप्रति बालेनको सहमति नरहेको अझै प्रष्ट हुन्छ। सरकारले रविको भ्रमण व्यक्तिगत रहेको दावी गरे पनि ठूलो दलको सभापतिको भ्रमणलाई निजी मान्न त्यति सहज पनि छैन। विशेष गरी नेपाल भारत सम्बन्ध संवेदनशील बनेको बेला यस्तो भ्रमणले राजनीतिक तथा कूटनीतिक सन्देश दिने उनीहरूको बुझाइ छ। बालेन नेतृत्वको सरकार गठन भएता नयाँ दिल्लीबाट निम्तो पाउने सत्ताधारी दलको पहिलो उच्चस्तरीय नेता नै रवि लामिछाने हुन्। प्रधानमन्त्री शाहले कूटनीतिक भेटवार्ताहरूलाई सीमित तुलाएको र वैदेशिक सम्बन्धबारे खासै धारणाहरू सार्वजनिक नगरेकाले नयाँ दिल्लीले सत्ताधारी दलका नेताबाट नयाँ सरकारको नीतिबारे थप स्पष्टता खोज्ने भारतीय विश्लेषकहरूको दावी छ। नयाँ दिल्लीमा उच्च स्तरको भेटवार्ता हुने देखिए पनि रवि लामिछानेले सावधानीपूर्वक ढङ्गले भारतीय पक्षसँग कुरा राख्ने अपेक्षा भारतको छ। त्यसमाथि भारतका नेपाल मामिला विज्ञहरूले प्रधानमन्त्री बालेन्द्र शाहका कारण नेपाल भारत सम्बन्धमा ठूलो संवादको खाडल देखा परिरहेको महसुस गरिरहेका छन्। नेपाली पक्षले आफ्ना स्वार्थ, माग र उद्देश्य कसरी अघि बढाउन चाहन्छ भन्नेमा स्पष्टता नदेखिएकाले भारतप्रति धारणा स्पष्ट पार्न समेत दिल्लीले रविलाई रातो कार्पेट ओछ्याएको दावी गरिएको छ। रविको भ्रमण हल्लिन सक्छ बालेनको कुर्सी। सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको आसन्न भारत भ्रमणलाई लिएर गम्भीर संशय समेत व्यक्त भइरहेका छन्। हालै मात्र कास्की जिल्ला अदालतको निर्णयले लामिछानेलाई राजनीतिक रूपमा प्रधानमन्त्री बन्ने बाटो खुल्ला गरिदिएको छ। त्यसमाथि भारतले जहिले पनि वर्तमान प्रधानमन्त्रीतिर नजर लगाउँदै गर्दा भावी प्रधानमन्त्रीतिर पनि नजर लगाइरहेको हुन सक्ने आकलन गरिएको छ। त्यसमाथि भारतले रविलाई वेटिङ प्राइम मिनिस्टरका रूपमा हेरिरहेको बताइने गरिएको छ। रासोपा सभापति रवि लामिछानेले परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल समेत गरिसकेका छन्। रविले उनीहरूसँगको छलफलको क्रममा सुझाव लिएको, भारत भ्रमणको एजेन्डा कसरी तय गर्ने भन्ने कुरामा समेत धारणा मागेको बताइन्छ। तर रविको भ्रमणलाई लिएर रासोपाभित्र बेचैनी बढ्न थालेको छ। यसको सङ्केत सरकारका प्रवक्ता सस्मित पोखरेलले गरिसकेका छन्। रविको भ्रमण प्रधानमन्त्रीसँग नजोडिने भन्नुले नै दरारको प्रष्ट सङ्केत गर्छ। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह रासोपाको वरिष्ठ नेता हुन्, तर बालेन पार्टी कार्यालय वा रासोपाभित्र कुनै खाले हस्तक्षेपकारी भूमिकामा देखिएका छैनन्। यता रवि भने पार्टी सभापतिको हैसियतमा सक्रियतापूर्वक हस्तक्षेपकारी भूमिका निर्वाह गर्न अघि बढेका छन्। अब रविको भारत भ्रमणले कस्तो सन्देश र नतिजा दिन्छ, प्रतीक्षाको विषय छ।